आज हामी बज्रबाराही मन्दिर जाँदैछौँ। यो पार्किङमा गाडीबाट झरेर यसरी जानुपर्छ। यहाँ छुट्टै छुट्टै ढोका छ, व्हिलचेयरको वालाको लागि छुट्टै, अरूको लागि छुट्टै ढोका छ। एउटा अचम्मको ठाउँमा रहेको एक बज्रबाराही मन्दिर हो। ल हेर्नुहोस् है, मन्दिर जाने बाटो सबैमा यसरी ढुङ्गा बिछाइएको छ। यस जङ्गलभित्रै हेर्नुहोस् विभिन्न चराहरू पाइन्छ, जडीबुटी लगायत चराहरू, विभिन्न चराहरू देख्न सकिन्छ। ए फोहोरको लागि डस्टबिनको व्यवस्था गरिएको छ। ल हेर्नुहोस्, अहिले चाहिँ यहाँ हिँड्ने बाटोको दायाँ बायाँ तारबार लगाइएको रहेछ, किनभने यहाँ धेरै बाहिरको मान्छे आएर फोहोर गर्यो भनेर होला दायाँ बायाँ जानलाई अलिकति नमिल्ने गरी तारबार लगाइएको रहेछ। यो चाहिँ काठमाडौँको एकदम पिकनिकको लागि, कुनै पनि कार्यक्रम गर्नलाई एकदम चर्चित ठाउँ हो, जुन लगनखेलबाट लगभग 10-11 किलोमिटरको दूरीमा पर्दछ। यहाँ आउनको लागि लगनखेलबाट हरेक 10-10 मिनटमा बस, माइक्रो लाग्दछ। बसको एकदम सुविधा भएको ठाउँ हो यो गाडीको लागि। यहाँभित्र धेरै धेरै पिकनिक स्पटहरू छ, देख्न सकिन्छ। विशेष गरेर यो ठाउँमा धेरै टाढा टाढा मान्छेहरू चाहिँ आफ्नो घरको गाई भैँसीको दुध चढाउन आउने गर्दछन्, जसले यहाँ ल्याएर दुध चढायो भने गाई भैँसी सब्रिने, राम्रोसँग दुध दिने भन्ने एउटा हाम्रो पुरानो विश्वास रहिआएको छ। यो मन्दिर चाहिँ साँच्चै नै एउटा जङ्गलको बिचमा बनाइएको छ। अचम्मको कुरा, यहाँ पानीको राम्रो व्यवस्था छ। साँच्चै एकचोटि आउँदा त आहा कस्तो रमाइलो लाग्छ, सबैलाई त्यस्तो लाग्छ, किनभने एकदम हरियाली, शान्त वातावरण, चराचुरुङ्गीको आवाज बाहेक अरू केही सुन्न पाइँदैन। कति पुराना पुराना रुखहरू छन् यहाँ, एकदम धेरै वर्ष पुराना रुखहरू छन्। ल हेर्नुहोस्, हामी धेरै नजिक पुगिसकेका छौँ, मन्दिरको धेरै नजिक। हेर्नुहोस्, मन्दिर पुग्नै लागेका छौँ हामी। ल हेर्नु, मन्दिर नजिकै यहाँ एक दुईटा मन्दिरको पूजा सामग्री बेच्ने पसलहरू देख्न सकिन्छ। ल हेर्नुहोस्, यहाँ मन्दिरको लागि यहाँ चाहिने पूजा सामग्रीहरू बेच्नलाई पसलहरू देख्न सकिन्छ। यहाँ पार्टी पनि देख्न सकिन्छ। ल हामी फाइनल्ली मन्दिरको गेट पुग्यौँ। ल गेटको दुईतिर चाहिँ घन्टी। ल हेर्नु, हामी फाइनल्ली मन्दिर पुगेका छौँ। ल हेर्नुहोस्, अगाडिबाट मन्दिरको, ल हेर्नुहोस्, हेर्नुहोस् मन्दिरको अगाडि यो चाहिँ बज्रबाराही मन्दिर हो। विशेष गरी मान्छेहरू यहाँ आफ्नो भाकल पुरा गर्न आउने गर्दछन्। ल हेर्नुहोस्, यो मन्दिरको भित्रपट्टि हेर्नुहोस्। हामी आज दिनमा आइपुग्दा पनि लगभग लगभग मन्दिरमा त्यति खाली छैन। हेर्नुहोस्, यो मन्दिरको दुईतिर चाहिँ छुट्टै खालको मूर्ति छ। हेर्नुहोस्, यो चाहिँ साइडको ढोका हो। यस मन्दिरमा तिनवटा ढोका रहेको छ। तिनवटा ढोकामै अगाडि चाहिँ फरक फरक मूर्तिहरू रहेको छ। ल हेर्नुहोस्, नागाथान पनि यहाँ पछाडिपट्टि हेर्नुहोस् छुट्टै रहेको छ। र मन्दिरको चार कुनामा चाहिँ यहाँ छुट्टै छुट्टै अलि अरू मन्दिरभन्दा अलिकति छुट्टै लाग्छ यो मन्दिर तपाईँ आउनुभयो भने। हेर्नुहोस्, मन्दिरको यस्तो चार कुनामा यस्तो यस्तो खालको आकृति राखिएको छ। ल हेर्नुहोस्, यो चाहिँ अर्को ढोका हो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो चार कुनामा चारै प्रकारको छ।
अनि यो चाहिँ दुध ल्याएर चढाउने ठाउँलाई हेर्नुहोस्, बसाहा। सबैजनाले दुध ल्याएर चढाउने ठाउँ।